प्रदेश नम्बर 2 अन्तर्गत रहेको बारा दूध उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। जिल्ला पशु सेवा कार्यालयले सदरमुकाम कलैयालाई दूधको सहर मिल्क सिटीको रूपमा विकास गर्ने नीति अघि सारेको छ। दैनिक 1,80,000 लिटर दूध उत्पादन हुँदै आएको सदरमुकाम कलैया वरपरको करिब 10 किलोमिटर क्षेत्रलाई दूधको सहरको रूपमा विकास गर्ने योजना रहेको वरिष्ठ पशु विकास अधिकृत डाक्टर देवनन्दन शाहले बताउनुभयो। गाई भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रम प्रभावकारी भएपछि जिल्लाका किसान दूध उत्पादनमा आत्मनिर्भर बन्दै गएका छन्। आर्थिक वर्ष 2072-73 को तुलनामा आर्थिक वर्ष 2073-74 मा 24%ले कृत्रिम गर्भाधान बढेको छ। जिल्लामा करिब 70,000 किसान पशुपालन व्यवसायमा संलग्न छन्। जिल्लामा आर्थिक वर्ष 2073-74 मा 3 अर्ब 26 करोड 69 लाखको 6 करोड 53 लाख 38 हजार लिटर दूध उत्पादन भएको थियो। जिल्लामा दैनिक 90 लाख मूल्य बराबरको 1,80,000 लिटर दूध उत्पादन हुँदै आएको छ। दैनिक 40,000 लिटर दूध हेटौँडा, काठमाडौँ, पोखरा, विराटनगर, सप्तरी लगायत ठाउँमा बिक्री हुन्छ। करिब 22% दूध स्थानीय बजारमा मिठाई पसल तथा चिया पसलमा खपत हुन्छ। यसैगरी जिल्लामा उत्पादन भएको 5 लाख मूल्यको 10,000 लिटर दूध दैनिक भारतीय बजारमा बिक्री गरिन्छ। जिल्लामा अघिल्लो आर्थिक वर्षमा 3 अर्ब 15 करोड 26 लाख 50 हजार मूल्यको 6 करोड 30 लाख 53 हजार लिटर दूध उत्पादन भएको थियो। कार्यालयले किसानलाई पशुपालन व्यवसायतर्फ आकर्षित गर्न युवा स्वरोजगार कार्यक्रम अन्तर्गत गोठ निर्माण, दूध प्रशोधन, सहकारी संस्थालाई चिलिम भ्याट, बायोग्यास निर्माण, साइनोकिट निर्माण, डेरी सुधार तथा घाँस बाली उत्पादन गर्न अनुदान दिन थालेको छ। जिल्लामा 40वटा डेरी उद्योग रहेको छ। गाई भैँसी कार्यक्रमलाई अझ प्रभावकारी बनाई दूध उत्पादनमा वृद्धि गर्न जिल्ला पशु सेवा कार्यालयले ग्रामीण बस्तीमा घुम्ती पशु स्वास्थ्य शिविर कार्यक्रम अन्तर्गत पशुपालक किसानलाई घर दैलोमै पशु सेवा सम्बन्धी प्याकेज कार्यक्रम सञ्चालन गरेको छ।